नमस्कार। अस्ति मैले एउटा भिडियो बनाएर हालेको थिएँ है। मानिस चाहिँ जन्मजात एउटा चिज लिएर आएको हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ अन्यथा नलिनु, नराम्रो कुरा होइन भनेर भनेको थिएँ होइन। एउटै मान्छेले बुझिन पनि भनेन, थाहा छैन पनि भनेन, थाहा छ पनि भनेन है। त्यसको बारेमा फेरि एउटा भिडियो बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ मैले के गरेँ भन्दाखेरि यो सुरु गरेँ होइन। यहाँ के छ भनेर भन्दाखेरि मैले चाहिँ के गर्छु भनेर भन्दाखेरि म मेरो हिसाबले त्यो चाहिँ मानिसले आफ्नो जन्मजात लिएर आएको चिज भनेको पाप हो। आमाको गर्भबाट आउँदाखेरि नै मानिस पापी हुन्छ, पाप हुन्छ। अब हेर्नुहोस् है त, म यो कुरा चाहिँ मेरो मुखले भन्दिनँ, म यहाँबाट अनि यहाँबाट म प्रमाणित गरेको कुरा भन्दछु। म पवित्र शास्त्र बाइबल अनि गीता ज्ञानदाता है, यानि गीताको पुस्तक यो। यसमा म बार बार भन्ने गरेको छु, श्रीमद् भागवत गीता, श्रीमद् भागवत, देवी भागवत, अरू शिवपुराण अनि त्यहाँबाट अर्जुन गीताको चाहिँ सारहरू, विशेष गरिकन पुरा चाहिँ अर्जुन गीताको कुरा लेखिएको छ यसमा है त। यसले के भन्छ भने भन्नु होला भने म बार बार लेख्ने गरेकै हो। काम क्रोध लोभ मोह मान्छेमा यदि छ भने त्यो मान्छे पापी हो, त्यो मान्छे पारी तर्दै तर्दैन भनेर भन्छ त्यसले। अब यसले पनि त्यही भन्छ, पवित्र शास्त्र बाइबलले पनि त्यसै भन्छ। अनि पवित्र शास्त्र बाइबलले राम्रोसँग व्याख्या गरेको छ। के भन्छ भन्दाखेरि भजन सङ्ग्रहको पुस्तक 51 को 5 पदमा के भन्छ भन्दाखेरि हेर्नुहोस्, मेरी आमाले पापमा गर्भधारण गरिन् अनि म अधर्ममा उत्पन्न भएँ भनेको मान्छे जन्मजात पापी हुन्छ है त। अब हेर्नुहोस्, अब अर्को एउटा चाहिँ व्यवहारिकता कुरा म गर्छु है। एकखेप चाहिँ म कुनै एउटा स्वास्थ्य सम्बन्धी काम गरिने एउटा संस्थामा मैले काम गरेको थिएँ, संस्था भनौँ न, कोही एउटा कम्पनीमा मैले काम गरेको थिएँ। त्यहाँनिर काम गर्दाखेरि चाहिँ आर्यन जातको ब्राह्मण भनौँ न, एकजना चाहिँ लगभग मेरो उमेरको मानिस उहाँ, तर उहाँको त्यो कमजोरिता हेर्दाखेरि उहाँ धेरै नै कमजोरिता हुनुहुन्थ्यो। त्यो उहाँ उभ्नको लागि के थिएन, उहाँ काबिल हुनुहुन्न, थर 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 कामेर बल्ल बल्ल बडो मुस्किल उभ्नुहुन्छ होइन। तर उहाँले गरेको त्यो क्रियाकलापहरूलाई हेर्दाखेरि है मानिसमा कस्तो चाहिँ हुँदो रहेछ भने यहाँ यो बाइबलले के भन्छ भन्दाखेरि यदि तिमीले कोही एउटा स्त्रीलाई गाडेर निहालेर हेर्छौ भनेपछि त्यो पाप हो, तिमीले चाहिँ तिम्रो हृदयले उसित व्यभिचार गरेका छौ भनेर भन्छ यो शास्त्र, पवित्र शास्त्र बाइबलले। अनि त्यो मान्छेले चाहिँ त्यहाँनिर के गरिरहेको छ भनेर भन्दाखेरि आफ्नो उभिएर आफ्नो शरीर धान्नु सक्ने क्षमता छैन ऊ मान्छेमा, यसरी थर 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 कामिरहेछ होइन त। त एकजना चाहिँ यस्तो बहिनी आउनुभएको थियो, मेसिनले कोही कम्प्युटरले यहाँनिर एउटा कल्पना गरेर बनाएको जस्तो यो फिगर भएको होइन, उहाँको पोसाक त्यस्तै, फेरि एउटा चाहिँ अचम्म लाग्दो होइन त। अनि गरगहनाहरू सबै थोक हेरौँ, अरू कुरो बुझिहाल्नुहुन्छ है त, यसो मैले पुरा बयान गरिराख्नु परेन। अनि उहाँको त्यो फिगरहरू हेर्दाखेरि अनि त्यो मान्छे त्यो थर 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 कामे चाहिँ यसरी आँखा च्यातेर यसरी मिलाएर त्यो मान्छेले हेरेर बस्छ त्यो बहिनीलाई। अनि म छक्क परेँ। अगर त्यो बहिनीले दाजु अङ्कल तपाईँलाई इच्छा लाग्यो ल आउनुहोस् ल भनेर बोलायो भने, एक मिसाल क्या, त्यसरी बोलायो भने ऊ मान्छेले त्यस्तो केही गर्नु सक्ला त? ताकि उसको आफ्नो शरीरै धान्न सकेको छैन, ऊ यसरी थर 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 काममा उभिरहेछ। अब अर्को एउटा कुरो फेरि है, मानिस कसरी पापी हुन्छ अनि कसरी चाहिँ उसले चाहिँ मानिसहरूले हामी के भन्छन् भन्दाखेरि मैले के पाप गरेको छैन भनेर भन्छ। तिनीहरूको लागि पनि हो होइन त, पाप गरेको छैन, आफूले थाहा पाएर पाप गरेको छैन, तर त्यो त्यसरी नजर लगाएर हेर्नु, नजर गाडी हेर्नु नै पाप रहेछ यहाँ उसले पवित्र शास्त्र बाइबलले भन्छ। अनि त्यहाँबाट फेरि अर्को एउटा कुरो चाहिँ जन्मेको पापी कसरी भनेर भन्नु होला भने एउटा सानो बच्चालाई है, सानो बच्चालाई त्यहाँ भुइँमा उतातिर राख्ने, ऊ बच्चा चाहिँ घस्रनु भर्खर भर्खर बामे सर्ने मात्रै भएको होस्, अनि एउटा बच्चा उसको आमाले लिएर एउटा बच्चा लिएर आफ्नो काखमा राखेर देखाइदियो भने त्यो बच्चाले के गर्छ यो सबैलाई थाहा छ। ऊ रुन्छ, चिच्याउँछ, आएर फर्न सुरु गर्छ है। अब उसमा के छ? डाहा, लोभ, क्रोध भने त्यहीँनिर छ। अब काम पनि 18 महिनाको बच्चा है, बोइज केटा मान्छे भनौँ न है, ऊ मान्छेले चाहिँ के गर्छ भने भन्नु होला भने यसो आफ्नो नाइटो छामेर हेर्छ। त्यो लुगा वस्त्र खोलेको बेला, वस्त्र उतारेको बेला, वस्त्र फेर्न लागेको बेला उसले यसो नाइटो छामेर हेर्छ। अनि त्यो नाइटो छामेर हेरेको भए चाहिँ तलबाट हातले सोरेर त्यो आफ्नो चाहिँ लिएर त्यो नाइटोमा यसरी चाहिँ हालेको चाहिँ इसारा गर्छ। ल हेर्नुहोस् ल, एउटा गजब लाग्दो कुरो के छक्क पर्नु। अनि सोच्दाखेरि काम भन्ने चिज कस्तो एउटा अचम्मको रहेछ। अनि क्रोध, कोही मान्छेले म रिसाउँदै रिसाउँदैन भनेर भन्छ भने त्यो मान्छेले लाप्का खोज्ने थप्पर हानिदिए हुन्छ। रिस कहाँबाट आउँछ आउँछ, कतिखेर आउँछ भनेको थाहा हुन्छ? ज्याङ कसरी आयो आयो, कतिखेर आयो आयो, कसरी आयो आयो, थाहै हुँदैन। अनि यसो यो गीता ज्ञानमा त यसले भन्छ काम क्रोध लोभ मोह हुने मानिसले मुक्ति पाउँदैन। अब यहाँ यसले के भन्छ भन्दाखेरि हो, यसले के भन्छ फेरि काम क्रोध लोभ मोह भएको यानि यस्तो पाप गर्ने छुट्टाएर विस्तार ढङ्गले भनेको छ यसले है। यदि त्यसो गर्ने मान्छे पारी तर्दैन, तर ऊ साँचो पश्चातापी भएर म कहाँ आयो भने म मुक्ति दिन्छु, म उद्धार गर्छु। प्रभु यीशु मसीहको चाहिँ ऊ छ, के छ, म दिन्छु शान्ति, म दिन्छु मुक्ति, उद्धार मुक्ति। अनि उहाँ के भन्नुहुन्छ है, जीवन सत्य बाटो म नै हुँ है। यूहन्ना सुसमाचार 3:16 लगभग हाम्रो झुन्डको मान्छेहरूलाई सबैलाई कण्ठ भएको कुरा। परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिइहाल्नुभयो, उहाँलाई विश्वास गर्ने मान्छेहरू। फेरि मैले 15 पढेँ, यूहन्ना सुसमाचार 3:16 पढेँ पहिला, अनि पछाडि फेरि म 15को भन्छु म है। जस कसैले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, ताकि उसले अनन्त जीवन पाओस् है। उहाँ नाश गर्न, बिगार्न, ऊ गर्न, भत्काउन आउनु भएको होइन येशू मसीह चाहिँ। के गर्नु रे? जसले उहाँमाथि विश्वास गर्छ उसले चाहिँ उद्धार मुक्ति पाओस्, छुटकारा पाओस् भनेर। धन्यवाद।